बिचरा कान्छी र सागरको सम्बन्ध यति बेला फेरि कि दोधारको अवस्थामा पुगेको छ र उनीहरू साँच्चै नै यति बेला एकअर्कालाई बुझ्ने कोसिस गरिरहेको अवस्था हामीले देखेका छौँ। सागरको सबै कुराहरू थाहा पाइसकेकी कान्छीले अन्तत दर्शकवृन्द सागरलाई पनि माफी माग्न पठाइन् र उनले पनि रुँदै रुँदै भनेकी थिइन्, तिमी भन्दा मेरो पर को छ र यदि तिमीले यसो गर्यौ भने अब म के गर्न सक्छु त? त्यो सलिनाले हाम्रो जीवनमा कति ठुलो वज्रपात पारी र फेरि अर्को अब के के गर्ने हो त? एउटा श्रीमतीले अर्को व्यक्तिसँग कसरी चाहिँ कुराकानी गरेको नजिक भएको देख्न चाहन्छ र सक्छ भन्दै उनले सागरसँग गुनासो पोखेकी थिइन्। दर्शकवृन्द, बोल्दै नबोलिकन हिँडिरहेकी ती कान्छी भने दर्शकवृन्द अन्तमा कान्छी र सागरको कुराकानीले सबैको मन भक्कानिएको देखिन्छ। किनभने दर्शकवृन्द उता सलिनाले बार बार फोन गरेर तिमी नै मेरो जीवनमा थियौ र तिमी नै एउटा मेरो साथी थियो भन्दै उनले फोन गरिराख्दाखेरि दर्शकवृन्द त्यहाँ अत्यन्तै दुःख र रुवाबासी चलेको पक्कै थियो दर्शकवृन्द। किनभने कान्छीले यति बेला जो सोचेकी थिइन् त्यो भएको छ र सागरले सत्य कुरा गरेका छन्। सलिनाको म्यासेज आएको थियो र सलिनालाई मैले फोन पनि गरेको थिएँ र सहर आएर भेट हुन्छु पनि भनेको अवस्था छ भनेर उनले बार बार भनिरहेका थिए र अन्तत कान समातेर माफी माग्दै भनेका थिए, आइन्दा म यस्तो गर्दैन, तिम्रो इच्छा विपरीत म गर्दैन भन्दै माफी मागेको अवस्था हामीले देखेका छौँ। र दर्शकवृन्द यति बेला उता ती प्रियालाई भने मायालु प्रसादकी श्रीमतीले यति बेला उनलाई त्यहाँ रामधुलाई गरेकी छन्। मायालु प्रसादसँग उनी लठारिँदै गर्दा पानी ल्याउन गएको मौका छोपेर त्यहाँ उनीहरू बिचमा धेरै माया प्रेमका जस्ता कुरा भएका थिए। मायालु प्रसादले भन्दै थिए, घरमै बसन, अब यहाँबाट नजाउन तिमी भन्दै नाटक गरेर दुई चार दिन बस्ने अझै बहाना बनाऊ भन्दै उनले सिकाइरहेको अवस्थामा पानी लिएर आएकी ती उनकी श्रीमतीले दर्शक प्रेम पानी खनाइदिएर एक गाग्री पानी खनाइदिँदै उनले त्यस पछाडि उनलाई रामधुलाई गरेकी थिइन्। दर्शकवृन्द, उनले रामधुलाई गर्दाखेरि उनका श्रीमानले रोक्ने कोसिस त गरे तर त्यहाँ रोक्न सकेका थिएनन्। हो दर्शकवृन्द, साँच्चै नै यति बेलाको समयमा कान्छी सिरियल हेर्दै गर्दा अत्यन्तै भावुकताले भरिएको छ। किनभने दर्शकवृन्द उता प्रिया पनि रामधुलाइमा परेकी छन् भने उता उनको बोयफ्रेन्ड भने जुनुसँग मस्त छन् र जुनुलाई भनेका छन् कि प्रियाले जस्तै मलाई धोका नदिनु, मैले उनलाई भेटेर एकचोटि उनलाई सम्झाउनु छ र मलाई धोका दिएको उसलाई पनि मैले सिकाउनु छ सबक भन्दै ती जुनुसँग भनिरहेको अवस्था छ। दर्शकवृन्द, उनी यति बेला मस्त हिँडिरहेका अवस्था छन् भने उता सलिनाको भने बेहाल भएको छ। कुनै मन्दिरमा गएर फोन गरिरहेकी सलिनाले साँच्चै नै उनलाई आफ्नो माइजूले पनि धम्की दिइरहेको अवस्था छ। मेरो श्रीमानलाई कहाँ लगेर राखिस् त, कहाँ लगेर तैँले बेपत्ता बनाइस्, यदि मेरो श्रीमान घरमा आएनन् भने साँच्चै तँलाई मैले के गर्न पर्छ गर्छु नि भन्दै फोनमा धम्काइरहेको अवस्था हामीले देखेका छौँ। दर्शकवृन्द, ती सलिना भने न यताको भएकी छन् न उताको भएकी छन्, सागरले सोचेका छन् र त्यत्तिकै क्रममा सागरलाई म्यासेज गरेकी सलिनाले घरमा झगडा परिरहेको अवस्थामै दर्शकवृन्द जङ्गलमा गएर फोन गरेका थिए। फोन गर्दै गर्दाखेरि दर्शकवृन्द उनले अब तिमीले भेट हुनुपर्छ भन्दै गर्दा उनले म तिमीसँग भेट हुँदैन, बरु तिमीलाई मैले बिहे गरिदिन्छु, अरू राम्रो केटा खोजेर भनेका थिए। मैले राम्रो केटासँग बिहे नै गर्दैन भन्दै उनले भनिरहेको अवस्था हामीले देखेका थियौँ। साँच्ची नै दर्शकवृन्द यति बेलाको समयमा निक भावुकताले भरिएको छ। उता त्यति भन्दै गर्दा सागर पनि घरमा पुगेका थिए। सागर पुग्दै गर्दा कान्छीसँग सबै विस्तृतमा सुनाइसकेपछि दुईजना एक आपसमा कुराकानी गर्दै गर्दा अत्यन्तै रोइरहेका थिए। कान्छी पनि निकै भावुकतामा रोइरहेकी थिइन् भने सागर पनि रुँदै रुँदै माफी मागेका थिए। आइन्दा अब यस्तो हुँदैन हाम्रो जीवनमा, हामी एकअर्कालाई बुझेर नै अगाडि बढ्नेछौँ भनेका थिए र कान्छीले धेरै सम्झाएकी थिइन्। दर्शकवृन्द, दुवैजनामा यस्तो खटपट भयो भने यस्तो नहुनु पर्ने हो, यस्तो हुँदै गयो भने अब आगामी दिनमा के हुन्छ त भन्दै उनले धेरै सम्झाइरहेको अवस्था हामीले देखेका थियौँ। ती सागरले भने अब सबै कुरा बुझिसकेपछि दर्शकवृन्द अब साँच्चै नै सागर सागर नै बन्नेछन् र अबको आगामी एपिसोड पनि हामीले त्यत्तिकै रमाइलो र रोचकताले भरि देख्न सक्नेछौँ। उता कान्छीको भाइ कान्छोको गर्लफ्रेन्डलाई पनि अर्कै केटाले मन पराउँछु भन्दै गर्दा त्यहाँ गएर उनले म कसैलाई पनि मन पराउँदैन, मेरो कान्छीलाई नै मन पराउँछु भन्दै त्यहाँबाट हिँडिरहेको अवस्था हामीले देखेका थियौँ। दर्शकवृन्द, यति भन्दै आजको कान्छी सिरियलको नयाँ एपिसोड रिभ्यूबाट बिदा हुन चाहन्छु।
फेरि अर्को भिडियोमा भेटौँला। च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरी हामीसँग जोडिन नभुल्नुहोला। तबसम्मको लागि बिदा भएँ। हस्त, नमस्ते।